गाइज, आज कपाल काट्नु आएको म किङ एन्ड क्विन पार्लरमा। लामो भएछ जाडोमा, अब काट्नै पर्यो। अरे मेरो भाइ,
यो पनि लागेको छ क्या, लेउहरू पनि लागेको छ क्या माथि।
के छ भाइ?
कस्तो खतरा छ क्या त्यो कछुवा।
तँ फर्किस् होइन भाइ?
भइसक्यो त 3-4 महिना।
3-4 महिना त भयो कि। अनि त्यहाँ बिचमा तैँले मलाई भेटेर ट्याक्क ललालिली गर्छु भनेको थिइस्, त्यो नदिकन तैँले जानु आँटेको थिइस्।
अँ। हो।
तेरो फ्लाइट क्यान्सल भयो होइन?
भयो नि त्यहाँ एफटी दाइले गर्दा यार।
तेरो फ्लाइट क्यान्सल हुनुको कारण के?
एफटी दाइ।
अनि तैँले बाचा बन्धन गरेर त्यत्तिकै जानु पाउँछस्? तँलाई म को जस्तो लाग्छ?
होइन।
हाँ,
हो नि दाइ, हो।
यो केटाले, यो फुच्चेले विदेशबाट आएर मलाई केही मायाको उपहारहरू कोसेलीहरू दिन्छु भनेर गफ मात्र दिएर टाप हान्नु आँटेको थियो। यसको फ्लाइट थियो, भइसकेको थियो, गएको थियो उड्नु। यसको मैले फ्लाइट क्यान्सल हानिदिएको। मेरो दमै देखेको छैन बच्चाले।
दाइ एयरपोर्टमा काम गर्नुहुन्छ क्या हो?
अनि चट्ट यसलाई लगेँ र आज म जान्छु सपिङ हान्न। जाने होइन भाइ?
बाहिर म जाने हो अहिले।
हाँ,
अहिले 5 बजी जाने हामी
सपिङ हान्न होइन?
सपिङ हान्न।
ल सुनिहाल्नुभयो होला, आज यसको म छिलाइ हुन्छ, काटी छिलाइ हुन्छ।
दाइ सपिङ हानेको पार्ट टू बनाउनु
बुझ्यो नि भाइ?
बुझेँ बुझेँ दाइ।
भिडियो, सपिङ गरेको पार्ट टू बनाउनु भिडियो,
सपिङ हानेको भिडियो सिडियो सब हुन्छ।
Part two.
Hello guys, मेरो कपाल पनि काटिसकेँ मैले, अब यहाँ सेटिङ हुँदैछ। कपाल पनि काम भइसक्यो मेरो।